आज यो भिडियोबाट मैले तिमीहरूको 50-60 हजारदेखि 1 लाख, 2 लाख कति हुन्छ तिमीहरूले कोर्समा, मेन्टरसिपमा खर्च गर्नेवाला छौ, त्यो पैसा मैले आज तिमीहरूको बचाउनेवाला छु। I'm being honest. अनि if you have clicked this video thinking that I am going to reveal some secret strategy that has more than 90% of win rate, म अहिले नै तिमीहरूलाई सरी भन्न चाहन्छु। You guys might get disappointed at the end, because after trading gold for more than 5 years, अब अलमोस्ट 6 इयर्स नै हुन्छ मैले गोल्ड मात्र ट्रेड गरेको, and after trading it for more than 5 years, almost 6 years now, collecting data from thousands of trades, blowing accounts, passing funded accounts, and now managing my own personal six figure capital, I have realized something, that your strategy is not the reason that you're losing. तिमीहरूको स्ट्राटेजीमा केही कमी छैन। तिमीहरूको स्ट्राटेजीले गर्दाखेरि चाहिँ तिमीहरू एउटा प्रोफिटेबल ट्रेडर बन्न नसकेको होइन। तिमीहरूको स्ट्राटेजीमा केही पनि कमी छैन, मात्र कमी छ तिमीमा। एभ्री सिङ्गल डे मलाई यस्तो मेसेजहरू आइरहन्छ, "ब्रो, तिम्रो स्ट्राटेजी सेयर गर न। ब्रो, तिम्रो एन्ट्री मोडल चाहिँ के हो? ब्रो, तिमी सिग्नल सेल गर्छौ? ब्रो, तिमीले कुन इन्डिकेटर युज गर्छौ? तिम्रो सेटअप चाहिँ के हो एक्ज्याक्टली? कुनै सिग्नल छ? तिमीले टेक प्रफिट, स्टप लस कहाँ हाल्छौ एक्ज्याक्टली मलाई भन। त्यहाँबाट मैले आएको प्रफिट म तिमीलाई दिन्छु नि कमिसन जसरी। यस्तो मेसेजहरू एभ्री टाइम आएर आउँछ, and every time I read those messages, I know exactly where the trader is in their journey, because beginner traders believe profitability comes from finding the perfect strategy, होइन? सुरु सुरुमा के हुन्छ, जसले पनि के भन्छ, ए मेरो एक्ज्याक्टली यो त खतरा the trader हो, यो त प्रोफिटेबल ट्रेडर हो, यसको एक्ज्याक्टली कहाँ हो त, यसको स्ट्राटेजी के हो, यसको सिस्टम के हो, मोडल के हो, एक्ज्याक्टली थाहा पायो भने त, त्यति थाहा पाएपछि त मेरो, होइन, most of the time, every time मेरो विन रेट भइहाल्छ, विनिङ ट्रेड भइहाल्छ, त्यसपछि त म प्रोफिटेबल भइहाल्छु, मेरो पैसा बनिहाल्छ, होइन? त्यहाँबाट थोरै पैसा दिन के नै छ र यसलाई, होइन? त्यस्तो सोच आइरहेको हुन्छ धेरैजनाको, मेरो अकाउन्ट म्यानेज गरिदियो, यताउता यस्तो दुनियाँ थरी नाना थरीको कुराहरू, होइन? तर professional traders know profitability comes from becoming the right trader, and those two are completely different things. एकचोटि सोचिहेर न सबैजना, यदि स्ट्राटेजी नै सबै कुरा भइदिएको भए why do thousands of traders buy expensive courses, mentorship, अनि फेरि still end up losing money, still end up being a loser? किन मान्छेहरू सुरुमा आइसिटी ट्रेड गर्न थाल्छ, होइन? यो सबै फ्यान्सी वर्डहरू देखेर फेरि त्यसपछि एसएमसीमा आउँछ, फेरि त्यसपछि सप्लाई डिमान्डमा आउँछ, फेरि त्यसपछि एलियट वेभ रे, फेरि इन्डिकेटरहरू रे, फेरि त्यसपछि AI robot, AI bot trading रे फेरि, अनि still end up being unprofitable because they are searching for something that does not even exist. There is no magical strategy, there is no perfect 100% win rate strategy. त्यस्तो केही चिजै छैन। अनि एउटा मेन कुरा चाहिँ याद गर फेरि है, you definitely need a profitable trading system. एउटा काम गर्ने, एउटा प्रोफिटेबल, लङ रनमा प्रोफिटेबल भएको सिस्टम, ट्रेडिङ मोडल तिमीहरूलाई चाहिन्छ। यदि त्यो नै छैन भने त डेफिनेटली you're just gambling, होइन? तिमीहरूले गेसिङ गेम खेलिरहेको छौ, तिमीहरू ग्याम्बल गरिरहेको छौ, जुवा खेलिरहेको छौ, तिमीहरूले कहिले बाई सेल्ने, कहिले सेल तेज्ने गरिरहेको छौ, होइन? Your system needs to have a positive expectancy. अब पोजिटिभ एक्सपेक्टेन्सी भने के हो त भन्दाखेरि एट the and long रनमा चाहिँ तिमीहरू जहिले पनि तिमीहरूको लसेस सानो र विनिङ चाहिँ धेरै ठुलो हुनुपर्छ भनेको basically positive risk to reward हुनु पऱ्यो तिमीहरूको at the end of the day, होइन? एउटा ट्रेडमा मात्र पोजिटिभ आरआर भएर भएन, तिमीहरूको at the end whole long रनमा नै तिमीहरूको लसेस थोरै र विनिङ ट्रेडहरू चाहिँ ठुलो हुनु पऱ्यो, होइन? It needs rule, it needs data, it needs to make money over hundreds and thousands of trades, not just lucky three trades, होइन? अफकोर्स बिगिनर लक हुन्छ सुरुमा, जसको पनि एउटा स्ट्राटेजी भेटेर ट्रेड गर्न थाल्यो भने सुरुमा लक लाग्न सक्छ, त्यसपछि प्रफिट बन्न सक्छ, होइन? तर लङ रनमा चाहिँ त्यो सिस्टम र त्यो मोडल चाहिँ काम गर्नेवाला हो कि होइन, काम गरेको कसैले प्रुभ गरेको छ कि छैन, होइन? जस्तै हाम्रो टिन स्ट्राटेजी एक्ज्याक्टली। तर धेरै ट्रेडर्सहरू चाहिँ रोकिने भनेको नै यहीँ हो कि अब एउटा तिनीहरूले सिस्टम भेट्छ, एउटा मोडल भेट्छ, होइन, जुन चाहिँ प्रोफिटेबल नै छ, जुन कुनै चाहिँ एउटा ट्रेडर चाहिँ प्रोफिटेबल तरिकाले ट्रेड गरिरहेको छ अरे त्यो एउटा सिस्टम र मोडल, तर त्यहीँ नै रोकिन्छ मोस्ट ट्रेडर्सहरू, बिगिनर ट्रेडरहरू। अनि तिनीहरूले के सोध्छ, ओ मैले त एउटा सिस्टम, मैले एउटा स्ट्राटेजी भेटेँ, प्रोफिटेबल स्ट्राटेजी भेटेँ, अब that's it. तर उनीहरूले त्यसपछि चाहिँ आफूलाई इग्नोर गर्न थाल्छ, सिस्टममा मात्र फोकस हुन्छ उनीहरू, स्ट्राटेजीमा मात्र फोकस हुन्छ, and that's where the actual real battle begins. Okay, let me ask you something. Can you follow your rules for 100 trades? Can you accept 5 losses in a row without changing your strategy? अनि can you stop revenge trading after having a bad day? एक दिन तिमीहरूको ब्याड डे भयो भन्दैमा तिमीहरूले रेभेन्ज ट्रेड गर्न छोड्न सक्छौ? Can you avoid forcing trades because you are just bored? होइन, चार्टमा आएको छ, प्राइस एक्सन राम्रो दिइरहेको छैन, त्यस्तो बेलामा चाहिँ तिमीहरूले झ्याउ लाग्यो भनेर ट्रेड प्लेस गर्न छोड्न सक्छौ? Can you hold your winner instead of taking profits too early? Can you accept that anything can happen in the market? यदि यो सबै क्वेसनहरूबाट तिमीहरूले एउटा क्वेसनमा पनि नो एन्सर दियौ भने your strategy is not your biggest problem, you are your own biggest problem. Okay, म अब तिमीहरूसँग एउटा एकदम सिरियस कुरा सेयर गर्न गइरहेको छु, जुन कुराले चाहिँ मेरो ट्रेडिङलाई कम्प्लिटली चेन्ज गर्यो। तिमीहरूको स्ट्राटेजीले चाहिँ तिमीहरूलाई ट्रेडमा लिएर आउँछ, तिमीहरूको सिस्टम, तिमीहरूको मोडलले ट्रेड प्लेस गर्नलाई, तिमीहरूको ट्रेड एक्जिक्युट गर्नलाई हेल्प गर्छ। त्यसपछि तिमीहरूको साइकोलोजीले चाहिँ डिटर्माइन गर्छ कि तिमीहरूले ट्रेडिङबाट पैसा बनाउन सक्छौ कि सक्दैनौ भनेर। त्यसपछि तिमीहरूको डिसिप्लिनले चाहिँ डिटर्माइन गर्छ कि तिमीहरू कन्सिस्टेन्टली प्रोफिटेबल भएर बस्न सक्छौ कि सक्दैनौ भनेर। र अन्त्यमा तिमीहरूको रिस्क म्यानेजमेन्ट टेक्निकले चाहिँ डिटर्माइन गर्छ कि तिमीहरू यो ट्रेडिङ जर्नीमा, यो ट्रेडिङ इन्डस्ट्रीमा, मार्केटमा चाहिँ तिमीहरू सर्भाइभ गर्न सक्छौ कि सक्दैनौ भनेर बुझेनौ भने फेरि यो पार्ट चाहिँ रिप्ले गरेर हेर। I have seen trader who has been using a simple support and resistance strategy and still being consistently profitable. अनि अर्को एन्डमा फेरि I have seen traders who has been using advanced institutional concepts and still lose money at the end of the month, every month. Market त सेम हो नि, तर ट्रेडर डिफ्रेन्ट। सोच एकपल्ट। अनि एउटा मेन कुरा चाहिँ मैले सबै मेरो टिन्याट मेम्बर्सको मेम्बर्सहरूलाई भन्ने चाहिँ, हाम्रो the Nepali anonymous traders कम्युनिटीको मेम्बरहरूलाई भनिराख्ने कुरा चाहिँ के हो भन्दाखेरि, trading is always boring when you are doing it correctly. के तिमीहरू एक्ज्याक्टली ट्रेडिङ राइट वेमा गरिरहेको छौ भने ट्रेडिङ बोरिङ फिल हुन्छ, होइन? केही एक्साइटमेन्ट हुँदैन, केही ग्याम्लिङ गरिँदैन, होइन? हामी कुनै क्यान्डललाई चेज गरिँदैन, हामी एभ्री मुभहरू क्याच गर्न खोजिँदैन, होइन? एभ्री डे हाम्रो डेली लाइभ ट्रेडिङ सेसन हुन्छ। त्यो every day daily live trading सेसनमा हामी आउँछौँ। मार्केटमा आइसकेपछि हामीलाई त्यति त्यो दिनमा चाहिँ के बायस छ हाम्रो, त्यो बायस दिइसकेपछि हाम्रो आइडिया के छ, होइन? त्यो हामीले प्लान गर्छौँ। प्लान गरिसकेपछि एक्ज्याक्टली भनेको जसरी मार्केटले स्ट्रक्चर दिन्छ कि दिँदैन, त्यही एक्ज्याक्टली मार्केटले भने जसरी क्यान्डल फर्म गर्छ कि गर्दैन, यदि सबै कुरा एक्ज्याक्टली भनेको जसरी प्लान अनुसार गरेको छ भने then only we execute our trades. Execute गरेपछि whatever the result is, होइन, हामी के गर्छौँ? जोर्नल गर्छौँ, त्यो सेम कुरालाई त्यसपछि रिपिट गर्छौँ। That's it. Most people don't lose money because they have a bad strategy. They lose because they refuse to be consistent long enough for the strategy to work. यो सबै बिगिनर ट्रेडरहरू, जो कोही पनि प्रोफिटेबल ट्रेडर बन्न नसकेको ट्रेडरहरू छ, उनीहरूको प्रब्लम नै के छ भन्दाखेरि सबैलाई एन्ट्री चाहिएको छ। एक्ज्याक्टली कहाँनिर हो त पर्फेक्ट एन्ट्री, कहाँनिर हो त एन्ट्री गर्नुपर्ने, सबैलाई त्यो चाहिएको छ, तर कसैलाई पनि प्रोसेस चाहिएको छैन। त्यो एन्ट्री खोज्ने एक्ज्याक्टली त्यो प्रोसेस चाहिँ कस्तो हो, के हो भन्ने कुरा चाहिँ कसैलाई पनि जान्नु छैन। सबैलाई चाहिँ प्रोफिट चाहिएको छ, पैसा बनाउनु छ, तर कसैलाई पनि यो वर्षौँ वर्षको डेटा कलेक्सन चाहिँ चाहिएको छैन। फेरि सबैलाई कन्सिस्टेन्सी चाहिँ चाहिएको छ, तर आफू नै कसरी चाहिँ कन्सिस्टेन्ट मान्छे हुने, how to become a consistent person भन्ने कुरा यो चाहिँ कसैलाई पनि चाहिएको छैन। फेरि एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो कि I spend years collecting data, होइन, reviewing charts, recording trades, building journals, testing new ideas. अनि त्यसपछि के कुरा काम गरिरहेको छ त्यसलाई राखेँ मैले, के कुरा काम गरिरहेको छैन मेरो सिस्टममा त्यसलाई निकालेँ, होइन? So that's what eventually became my trading system, होइन? Not because I found some magical indicators or कुनै मैले ओ 100% विन रेटवाला स्ट्राटेजी मलाई फुत्त ल्याएर कतै भेटियो, देखिदियो मलाई कसैले, त्यसरी होइन, but because I kept on improving myself alongside my own system. अनि आज मैले तिमीहरूलाई एउटा one of the biggest lesson दिनु पर्यो भने म एउटा मात्र दिन्छु। Stop asking what's the best strategy. Start asking, am I becoming the type of trader who can execute any profitable strategy consistently? ओ गएर हुन्छ नि, के हो त बेस्ट स्ट्राटेजी, कुन हो त बेस्ट स्ट्राटेजी भनेर सोध्नुको ठाउँमा आफूले आफूलाई सोध, के म त्यो टाइपको ट्रेडर हो जसले चाहिँ एउटा प्रोफिटेबल स्ट्राटेजीलाई चाहिँ कन्सिस्टेन्टली नै एक्जिक्युट गर्न सक्छु? त्यो क्वेसन हो तिमीले आफूले आफूलाई सोध्नुपर्ने, because that's the question that changes everything. अनि of course if you are new to trading, you should learn a proven trading system. एउटा प्रुभन ट्रेडिङ सिस्टम डेफिनेटली तिमीहरूले सिक्नुपर्छ। अलरेडी काम गरिरहेको कसैले त्यही सेम एक्ज्याक्टली सिस्टम युज गरेर प्रोफिटेबल भएर ट्रेड गरिरहेको छ, day in day out pay out निकालिरहेको छ, day in day out profitable weeks months end गरिरहेको छ भने अफकोर्स त्यो सिस्टम तिमीहरूले सिक्नुपर्छ, which is already proven. You need structure, you need rules, अनि you definitely need guidance, होइन? त्यसमा केही पनि नराम्रो कुरा छैन। तर यो कुरा नसोच कि तिमीहरूले कुनैको गएर कोर्स किन्यौ, तिमीहरूले कुनैको गएर मेन्टरसिप जोइन गर्यौ भने अचानक तिमीहरूले जोइन गर्ने बित्तिकै तिमीहरू प्रोफिटेबल भएर निस्किने होइन, त्यो चाहिँ नसोच। Knowledge is important but execution is everything. अनि हाम्रो कम्युनिटीभित्र, the Nepali anonymous traders टिएनएटीको कम्युनिटीभित्र चाहिँ मैले तिमीहरूलाई कहाँ एन्ट्री गर्ने, कहाँ एक्जिट गर्ने भनेर मात्र सिकाउने होइन। I teach traders how to think like a profitable trader, how to think like a disciplined professional profitable trader, how to journal, होइन, how to collect data, how to understand probabilities, how to build discipline. यो सबै कुराहरू मैले सिकाउँछु, किनभने मैले तिमीहरूलाई एउटा प्रोफिटेबल सिस्टम मात्र दिएर तर तिमीहरूको दिमागलाई नै चेन्ज गरिनँ भने you will still end up losing money. So मेरो मेन फोकस भनेको नै के छ त हाम्रो कम्युनिटीभित्र भन्दाखेरि I help you guys to actually change the way you think when you are in the market instead of just handing out you the system. यति कुरा चाहिँ याद गर। अनि अफकोर्स यो 2026 त हाफ सकिसक्यो, होइन? अफकोर्स जुलाई पनि सकिन लागिसक्यो अब। सो 5 महिना पनि बाँकी छैन 2027मा पुग्नको लागि। So before getting into 2027, 2027मा पुग्नुभन्दा अगाडि तिमीहरूलाई प्रोफिटेबल भएर निस्किनु छ भने stop looking for any shortcuts, stop looking for any holy grails, होइन? Build one system or strategy. यदि आफै बनाउन सक्दैनौ भने कसैसँग चाहिँ प्रुभन स्ट्राटेजी, प्रुभन सिस्टम छ भने, हाम्रो टिनाट सिस्टम जस्तो त्यो छ भने त्यसलाई समात, त्यसलाई नै फलो गर, त्यसलाई नै ट्रेड गर। Master one market, collect data, control your emotions and respect risk. अनि मेन कुरा भनेको त्यो सेम प्रोफिटेबल सिस्टमलाई चाहिँ रिपिट गर लङ इनफ, होइन? एक महिना मात्र युज गरेर you never know, त्यो एक महिना नै एउटा लुजिङ मन्थ हुनसक्छ, होइन? अथवा त्यो एक महिना मात्र लुजिङ स्ट्रिकमा पर्ने टाइम हुनसक्छ कुनै पनि सिस्टम र मोडलको। So don't just do that for just a month, होइन? लङ इनफ चाहिँ गर। अनि तिमीहरू लङ इनफ त्यो profitable system, proven profitable system follow गर्यो भने चाहिँ तिमीहरू नै आफ्नो आफै नै एउटा एज बन्न पुग्छौ क्या तिमीहरू, होइन? तिमीहरूले एज पनि मार्केटमा खोज्नु पर्दैन, त्यो सिस्टमभित्र खोज्नु पर्दैन। आफूले आफूमा नै एउटा एज पत्ता लगाउँछौ अनि त्यसपछि तिमीहरू राइट डिरेक्सनतिर लाग्छौ। Okay, and of course, if you find this video valuable, होइन, केही कुरा पनि तिमीहरूलाई भ्याल्युको कुरा भेट्यौ भने यो भिडियोबाट चाहिँ definitely make sure you leave a comment down below and त्यसपछि लाइक गर, सेयर गर, कसैलाई हेल्प हुनसक्छ भने यो भिडियोबाट। अनि मेन कुरा चाहिँ तिमीहरूलाई चाहिँ ट्रेडिङमा चाहिँ के कुराले चाहिँ तिमीहरू प्रोफिटेबल हुन सकिरहेको छैनौ जस्तो लाग्छ, त्यो कुरा तल कमेन्ट गर डेफिनेटली, होइन? I can help you guys out. अनि तिमीहरू चाहिँ एकदम सिरियस छौ ट्रेडिङमा प्रोफिटेबल भएर निस्किनु मन छ भने, होइन, not just by just watching this type of contents, actual system नै लर्न गर्नु छ, सिक्नु छ भने चाहिँ definitely make sure you check out the Nepali Anonymous ट्रेडर्सको website. सबै डिटेल्सहरू वेबसाइटमा छ मजाले। अनि as always, make sure you trade smart, protect your capital, and I will see you guys on the next video. Nepali Anonymous Trader signing out. Jay Nepal.